Starting my vlog today too late. आज चाहिँ इङ्ग्लिसदेखि नै सुरुवात गरिदिएको होइन। त्यही आज चाहिँ मैले भिडियो अलिकति लेट भन्दा पनि धेरै नै let start गरेँ, किनकि अहिले चाहिँ 3:30 भइसकेको छ। त्यही हो, सबैलाई के भनौँ केही भन्दैन होला। त्यही हो, हल्का बिमारी बिमारी थिएँ अनि हिजो काम गरेको थियो, त्यो भ्लग पनि आइसकेको छ आजकल होइन, त्यो आइसकेको छ। अनि त्यही हो, त्यही खानासाना खाइसकेर पनि सबै काम सकेर पनि होइन, अनि सबै कुराहरू गरिसकेर अनि सुतेर उठेर अब फेरि बेलुका एकलट काम छ। यसो बसिरहेको थिएँ, ला मैले त भ्लगै बनाएन भनेर सोचेँ। अनि बनाउनु त पऱ्यो, यसो अब बनाउनु त पऱ्यो नि। आजकल त कस्तो मजा लाग्छ यो भिडियो बनाउनु पनि, एक्लै बोल्नु पनि। त्यो अल्छी लागेर चाहिँ म बनाइदिइहाल्छु क्या। हिजो हल्का काम गरेछ र मलाई भ्लग बनाउनु मन थिएन, किनकि काम गर्दाखेरि हल्का मन लाग्दैन रहेछ क्या। फेरि घाउ आएको जिब्रोमा। त्यही हो, अहिले चाहिँ मस्त बसिरहेको छु। अहिलेको वेदर चाहिँ एकदम के भनौँ न, अलिक क्लियर छ, एकदम सन्नी क्लियर एकदम। त्यही हो, अब के कस्तो हुन्छ अब भन्छु। ए म भन्न आँटेको अब के गर्छु भनेर। बहिनी लिन जानु पऱ्यो, बहिनी लिएर आएर एकछिन चाय खानु जानु पर्ला भनेर सोचिरहेको छु, किनकि म्यागी लागिरहेको छ नि त। म्यागी भएपछि लेमन टी खानु पर्ला त। लेमन टी खाएपछि च्वाट च्वाट तपाईँको के छ रोगहरू, के छ समस्या, सब च्वाट। त्यही हो, स्टे ट्युन हेर्दै गर्नु होला। अरे नहेर्नु, जानु साइड लाग्दैन, skip. Big shout out this brother Messi fan. के भन्दैन यहाँ? आ यो भाइले कस्तो अहिले चाहिँ असम कुरा गरे यार, I like it. त्यसलाई पठाउ त। आज हामी आज चाहिँ सघात छैन, सघातेको काम छ अरे। अनि रिकम र म मात्रै अहिले चाहिँ गइरहेछौँ होइन।
हो नि हो।
रिकमेको हल्का काम छ अरे, के सिलाउनु पर्ने छ अरे। अनि मेरो पनि सक्स किन्नु पर्ने छ, अनि सक्स किनेर आउनु पर्ने छ।
सिलाउनु छैन, सिलाउनु छैन।
सक्स वाक्स किन्नु पर्ने छ। 5 बजिसकेको छ, 5 बजेर अब चालो दिनुपर्ने हुन्छ 6 साढे 6तिर। फेरि ममले मलाई गाली गर्नुहुन्छ, मम्सले। त्यही म जाँदैछु अहिले बाटोमा। ल त फर्स्ट बाइट खाएर भनिदिइहाल्छु। फर्स्ट बाइट
ल तेरो प्रश्न सोध, म एन्सर भन्छु।
पकाउन म खाइहाल्छु एकपल्ट। स्वाद आइरहेछ, मिठो छ।
म
अहिले हामी यहाँ आएको थियौँ। अनि यो पापीले एउटा दिएको त यहाँ दिएको, यहाँदेखि लात्ती हानेको उता पुऱ्याइदियो एकैचोटि, कसम जिस्केको होइन, फुत्तो उडाइदियो।
प्रोजेक्ट भन्दा प्रोजेक्ट फिसमा।
म चाहिँ अहिले घर पनि आइसकेँ रिकमसँग बजार गएर। अनि मैले सक्स किनेँ। सक्स कति किनेँ देखाइदिन्छु ल। अब तपाईँहरूलाई अब भन्दाखेरि हल्का जोक्स जस्तो लाग्ला होइन, जोक्स पार्ट जस्तो लाग्ला, तर जोक्स होइन ल यो चाहिँ, प्लिज हेर्नु है त, म हिसाब गरिदिन्छु ल। यो सक्स एउटा एक जोडी होइन त, यो एउटा अनि यो एउटा, यसलाई पऱ्यो 180, यसलाई पऱ्यो 180, यसलाई पऱ्यो 200 होइन त। सक्सको क्वालिटी चाहिँ ठिकठाकै छ होइन, राम्रै छ, बाक्लो बाक्लै छ, तर पनि यति महँगो चाहिँ होइन जस्तो लाग्छ मलाई। जम्मा जम्मी 560 रुपियाँ चाहिँ मैले मजाले उडाइदिएँ नखाइकन। अब ठिकै छ, किन्यो, राम्रै लाग्यो। अब कालो किनौँ भनेको कालो फेरि अलिक सुहाउँदैन होइन, अब ठिकै छ, अब गइहाल्यो पैसा राम्रो। अलिक माथि फेरि ब्रान्डी ब्रान्डी लाग्छ क्या हल्का, यस्तो चाहिँ फेरि हल्का यहाँ भन्नु पऱ्यो क्या तपाईँको लागि स्पेसल भनेर चाहिँ मेरो लागि ल्याइदिएको अरे, मैले मगाएको थिएँ क्या, अर्डर दिएको थिएँ, त्यही हो। अब भिडियो हेर्दै गर्नु होला, नहेर्नु जानु।
स्टार्ट भएको छ आलु काट्नेबाट। ए आलु अरे, आलु होइन, आलु हो कि के हो? आलु त होइन हौ। आलु कस्तो बिर्स्यो हौ, यसको नाम के त हो? अँ आलु। अनि दादाको चाहिँ काम यहाँ चल्दैछ। अनि त्यहाँ चाहिँ मम्मी काउन्टरमा बस्नुहुँदैछ।
हाम्रो मम्मी चाहिँ बस्नुहुँदैछ अनि हाम्रो पापा चाहिँ यहाँ हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ होला नि त, दादाको पापाको हो उहाँ हो यी। अनि म चाहिँ हेर्दै बस्छु दादाले काम गरेको। अनि मास्टर सेफ दादाले चाहिँ यहाँ कटिङ गर्नुहुँदैछ। कस्तो लागेको छ काम गरेर? अनि भरे मामसाम खाएर भेटौँ ल।
मम्मी र म दुध लिन आएको छु। Here is आम्दा अस्पताल दमक्स। मम्मीले यहाँ किन्नुहुँदैछ दुध, गाईको दुध। त्यही हो। अहिले चाहिँ के भन्नु अब, अहिले चाहिँ त्यहाँ अघि देखाएको थिएँ त्यो बाहिरको भिडियो चाहिँ दुध लिनु गएको हामी। अनि दुध सुध लिएर आएर खानासाना खाएर, किनकि बिहान दोकान बन्द हुन्छ नि त, यहाँ आइज, दोकान बन्द हुन्छ अनि अरूको अरूको, त्यही भएर बिहान त यहाँ चिया खान आउँछ मान्छेहरू, त्यही भएर दुध लिनु गएको थियौँ मम्मी र म। अनि अहिले चाहिँ खानासाना खाइसकेर धन्दासन्दा सबै गरेर हामी आइसक्यौँ। अब म आज लुगा धुम भन्दै थिएँ, त्यो बेलुका लुगा धुनु पाइएन, टाइम थिएन, कता कता गइयो, त्यही भएर अब चाहिँ सुत्न लागेको। अब आजको भिडियोलाई त्यतिर एन्ड गर्दै फेरि हामी भोलि भेट्नेछौँ नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल, जय प्रेम।